आज हामी मिथुन राशिको त्यो लुकेको सत्य खोल्दैछौँ जुन सामान्य ज्योतिषमा पनि खासै चर्चा हुँदैन। मिथुन राशि भएकाहरू किन यति रहस्यमय र अक्सर गलत बुझिन्छन् त? मान्छेहरू सोच्छन् मिथुन राशि अल्मलिएको हुन्छ, तर वास्तविकता उनीहरूको दिमाग एकदमै तेज हुन्छ। यो तेज दिमागले एकै पटकमा तीन फरक विचार सोच्न, जटिल स्थिति बुझ्न र भविष्यको अनुमान लगाउन सक्छ। हो, यही तेज गतिको कारणले गर्दा नै मिथुन राशि रहस्यमय लाग्छन्।
तर उनीहरूको दिमागमा एउटा गोप्य शक्ति पनि लुकेको छ। के हो त त्यो?
यसलाई भनिन्छ डुअल इन्टेलिजेन्स पावर। यो एक दुर्लभ र एकदमै शक्तिशाली क्षमता हो। जस्तो कि कसैले झुटो बोलिरहेको छ भने उनीहरूले तुरुन्तै थाहा पाइहाल्छन्।
यही शक्तिले उनीहरूलाई प्राकृतिक नेता, उद्यमी र सफल व्यापारी बनाउँछ। तर जहाँ ठूलो शक्ति हुन्छ त्यहाँ खतरा पनि त हुन्छ, होइन र?
मिथुन राशिको अन्ध्यारो पक्ष हो ओभरथिङ्किङ, अर्थात् धेरै सोच्नु।
यो धेरै सोच्ने बानीले सम्बन्ध बिगार्छ र जीवनका ठूला अवसरहरू पनि गुम्न सक्छन्।
जब मिथुन राशिले यसलाई नियन्त्रण गर्न सिक्छन्, उनीहरूलाई कसैले रोक्न सक्दैन।
अब भविष्यको कुरा गरौँ। सन् 2026 मिथुन राशिका लागि एकदमै महत्त्वपूर्ण हुने देखिन्छ। सन् 2026मा तीन मुख्य परिवर्तनहरू देखिन्छन्: करियरमा ठूलो फड्को, पैसामा वृद्धि र एउटा महत्त्वपूर्ण निर्णय।
तर याद राख्नुहोस्, यो सफलता जोखिम लिन तयार हुनेहरूको लागि मात्र हो।
व्यक्तिगत सफलताभन्दा पर एउटा यस्तो भाग्य छ जुन थोरैलाई मात्र थाहा छ। मिथुन राशिको अन्तिम लक्ष्य भनेको यो संसारमा आफ्नो प्रभाव छोड्नु हो। इतिहास हेर्ने हो भने संसार बदल्ने कैयौं वैज्ञानिक र क्रान्तिकारीहरू मिथुन राशिकै थिए।
किनकि उनीहरूको सबैभन्दा ठूलो शक्ति नै उनीहरूको आइडिया अर्थात् विचारको शक्ति हो।
तर यति धेरै क्षमता हुँदाहुँदै पनि सफलता किन प्राय ढिलो आउँछ त? कारण हो, ब्रह्माण्डले उनीहरूको एउटा अन्तिम परीक्षा लिन्छ। र त्यो अन्तिम बाधा हो आफ्नै मनको आत्मशंका।
जुन दिन मिथुन राशिले आत्मशंकालाई जित्छ, ऊ साधारण रहँदैन, एउटा लेजेन्ड बन्छ।